गाइज, आज चाहिँ हामी शिवरात्रि मेला हेर्न गएका थियौँ। शिवधामको छेउमा मेला लागिराखेको छ नि त। अनि छोराले यस्तो गाडीमा घुम्छु भनेर उसलाई एकछिन घुम्न दिएँ मैले। बहुत खुसी भयो छोरो पनि यस्तोमा घुमाउँदाखेरि। अनि फेरि यता यहीमा घुम्ने पनि भन्यो, अनि फेरि घुमाउन थालेँ। बहुत राम्रो लाग्यो उसलाई भन्दै थियो, बेला बेला डराउँथ्यो पनि। यता श्रीमतीसँग यता फेरि भित्र बजार छ, छोराहरू पनि भेटिन्छ अनि बजार पनि छ। अनि उनीहरूलाई छ अनि खाने भन्दाखेरि चाउमिन अनि उनले चाहिँ म चाहिँ यो खान्छु भनिन्, के अरे खान्छन् उनले। मैले चाहिँ चाउमिन खान्छु भने। अनि अरू दिदीहरू पनि हुनुहुन्थ्यो, उहाँहरूले पनि त्यस्तै के के जाति खान्छु भन्नुभयो। अनि एकछिन हेरेपछि अनि खाना बस्यो। श्रीमतीले चाहिँ पाउभाजी खाइला, यता दिदी पनि पाउभाजी नै लिन्छु भनेर लिनुभयो। मैले चाहिँ चाउमिन रोजेँ, मलाई पाउभाजी त्यति मन पर्दैन। श्रीमतीलाई चाहिँ टेस्टी लाग्यो भन्दैछिन्, देखाउँदैछिन्। अनि पाउभाजी खाएपछि फेरि चाउमिन खान्छु भनेर फेरि लोभ लाग्यो अरे, मैले खाएको देखेर फेरि चाउमिन खान थालिन्। अझै पनि पेट भरेको छैन भन्दै थिइन्। खाइसकेपछि फेरि यसो खुजुरो सामान के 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 भेटिन्छ कि भनेर यताउता हेर्न थालिन् फेरि। अनि के न पाइँदो रहेछ घरमा चाहिने चिजहरू भनेर यसो घुमाउन लगेँ। यसै खस्याङ खुस्याङ पाकघरमा युज हुने सामानहरू हेर्दै थिइन्, मन पनि परेन, दाम पनि बेसी भयो भन्दै थिइन्। अनि त्यसरी नै घुमिराख्यौँ निकै बेरसम्म। हेर्दै गर्नुहोला, म पुरा मार्केटको दृश्य हजुरहरूलाई देखाउँदैछु। त्यसै घुम्दै गर्दा यहाँ एउटा लटरी खेल पनि रहेछ। यसमा चाहिँ टिकट किन्नुपर्छ अनि प्राइज मानी लेखेको हुन्छ, जसको भाग्यमा पर्छ त्यसैले भेट्दो रहेछ। छोरो खिलौना भन्दै कुदी त हाल्यो। अनि फेरि यहाँ जस्तो एउटा ड्रेगनको ट्रेन रहेछ, त्यसमा छु भन्छ। अनि फेरि हिँड्न त चढौँ भन्दाखेरि होइन डर लाग्छ भन्छ। अनि फेरि यो व्हिल चक्कामा हेर्छु भनेर फेरि यता त्यो देखाउन थालेँ म चाहिँ। कति राम्ररी घुमिराखेको छ हेर्नुहोस् न। अघि एकचोटि पहिलाचोटि छोरो र म चढेका थियौँ, मसँग टाँसिएको टाँसी भयो। अनि मलाई पनि अलिअलि चक्कर लाग्यो। पहिला सानामा त चढेका थियौँ, अहिले निकै वर्ष भयो नि त, अलिक चक्कर लाग्दो रहेछ क्या यसमा चाहिँ।